हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमालेको बन्द सत्र बिहान 10 बजेबाट सुरु। ओलीसहित विदेशी पाहुनाले समेत सम्बोधन गर्ने माओवादीको पालिका सम्मेलन आजदेखि प्रचण्डले भर्चुअल उद्घाटन गर्दै। नेकपा एमालेको विधान महाधिवेशनको निर्णय लत्याइयो, केन्द्रीय सदस्य र पदाधिकारी थपियो। एकैपटक 753 वटै स्थानीय तहमा सम्मेलन गर्दै माओवादी केन्द्र। दशौं राष्ट्रिय महाधिवेशनमा नेकपा एमाले हल्लायो प्रचण्डको गृह जिल्ला चितवन। 5 लाख भन्दा बढी कार्यकर्ताको भिडभाड। महाधिवेशनमा आएका ज्येष्ठ नागरिकहरू भन्छन्, हामीलाई भत्ता दिने नेता केपी शर्मा ओलीलाई हेर्न आएका हौँ। एमालेको बन्द सत्रमा अध्यक्ष ओलीसहित विदेशी पाहुनाको यस्तो सम्बोधन। नेकपा एमालेमा पदाधिकारी संख्या 19 पुर्याउन ओलीको प्रस्ताव, अब उपाध्यक्ष 7, उपमहासचिवमा 3। विधान संशोधनको प्रस्तावपछि सर्वसम्मत हुने सम्भावना बढ्यो। योगेश भट्टराई। माओवादी केन्द्रका प्रचण्डप्रति एमाले अध्यक्ष केपी शर्मा ओली भई आक्रोश। प्रचण्डलाई ओलीको प्रश्न, 10-10 हजार बाँडेर पूर्व लडाकुको व्यवस्थापन हुन्छ। घनश्याम भूषालले दिए एमाले उपाध्यक्षमा उम्मेदवार दिने घोषणा। र नारायणी किनारमा ओली प्रचण्ड माथि निशाना, सौराहाबाट एकताबद्ध नेतृत्व चुन्ने बाचा। एमाले बेरोजगारहरूको पार्टी होइन, एमाले अध्यक्ष केपी शर्मा ओली। दुईवटा कामका लागि केपी ओलीलाई सम्झन्छु, राप्रपाका नेता कमल थापा। एमाले महाधिवेशनको कुरो पाटो राजमार्ग ठप्प पार्दा फस्यो एम्बुलेन्स, बिरामीको बेहाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला। हिजोबाट सुरु भएको नेकपा एमालेको राष्ट्रिय महाधिवेशनमा कति कार्यकर्ताको सहभागिता रहेको थियो, तपाईको मनमा लागेका र तपाईले देखेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। नेकपा एमाले 5 लाख उतार्ने दाबी गर्दै आएको थियो भने विभिन्न सामाजिक सञ्जालमा 7 देखि 8 लाख भन्ने गरिएको छ। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले दुई कामका लागि नेकपा एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई जनताले सम्झिरहने बताएका छन्। शुक्रबार नेकपा एमालेको दशौं महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै अध्यक्ष थापाले दुई कामका लागि नेकपा एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई जनताले कहिले नबिर्सिने बताएका हुन्। उनले मधेसमा देखिएको पृथकतावादी आन्दोलन र विप्लव माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनु नै ओली नेतृत्वको सरकारको अविस्मरणीय काम भएको बताएका छन्। अध्यक्ष थापाले ओली नेतृत्वको सरकारले लिम्पियाधुरालाई समेत समेटेर चुच्चे नक्सा बनाई त्यसलाई संविधानमा समेट्दै नेपाल र नेपाली जनतालाई अविस्मरणीय गुण लगाएको पनि बताएका छन्। पार्टीभित्रको आन्तरिक कलह र विवादका कारणले जनतालाई दिएको आश्वासन अनुसार काम गर्न नसकेका कारण उनले केपी ओली नेतृत्वको पछिल्लो सरकारबाट आफू त्यति सन्तुष्ट नभएको पनि बताएका छन्। अध्यक्ष थापाले भने दुईवटा प्रमुख कामका निम्ति केपी शर्मा ओली र यो देशले सम्झिरहनेछ। पहिलो काम मधेसमा देखिएको पृथकतावादी आन्दोलन र विप्लव माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनु हो। दोस्रो सबैभन्दा ठुलो लिम्पियाधुरा समेत समेटेर चुच्चे नक्सा बनाएर त्यसलाई संविधानमा समेटेर नेपाल र नेपाली जनतालाई अविस्मरणीय गुण लगाउनु भएको छ। अध्यक्ष थापाले अहिले देश सङ्कटको भुमेरीमा परेको बताएका छन्। उनले लोकतन्त्रको आवरणमा देश बिस्तारै सर्वसत्तावादतर्फ उन्मुख भएको समेत बताएका छन् भने अध्यक्ष थापाले योजनाबद्ध र सङ्गठित रूपमा गरिँदै आएको धर्म परिवर्तनले नेपालीहरूको सनातन धार्मिक संस्कृति पहिचानलाई समाप्त पार्ने प्रयास भइरहेको समेत आरोप लगाएका छन्।
दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र सर्वसम्मतिको वातावरण बनाउन पदाधिकारीदेखि केन्द्रीय कमिटीसम्म विस्तार गर्ने गरी विधान संशोधन प्रस्ताव ल्याएका छन्। उक्त प्रस्तावलाई शुक्रबार मध्यरात केन्द्रीय कमिटी बैठकले पारित पनि गरेको छ। तर ओली आफै पार्टी नेतृत्वमा सर्वसम्मत ढङ्गले दोहोरिन्छन् कि दोहोरिँदैन भन्ने प्रश्न यथावत रहेको छ। यसपालि उपाध्यक्ष भीम रावलले अध्यक्षको उम्मेदवारी दिएर ओलीको सर्वसम्मत अध्यक्षलाई चुनौती दिएका छन्। हामीले केन्द्रीय कमिटी बैठकले पारित गरेको विधान संशोधन प्रस्ताव र यसले दिन खोजेको सन्देशबारे राहुलसँग संक्षिप्त कुराकानी गरेका छौँ। पदाधिकारी र केन्द्रीय कमिटी विस्तार गर्ने प्रस्ताव ल्याउँदैमा सर्वसम्मति गराउन कुनै सहयोग गर्दैन। केन्द्रीय कमिटी बैठकको निर्णय सार्वजनिक भए लगत्तै शुक्रबार मध्यरातमा उनले बताएका छन्। अध्यक्ष ओलीले यस्तो प्रस्ताव ल्याउनु अघि आफूहरूसँग कुनै पनि छलफल नगरेको भीम रावलले आरोप लगाएका छन्। यसको निम्ति हाम्रो छलफल भएको छैन, यो हामीसँग कुरा गरेर ल्याएको प्रस्ताव पनि होइन, अध्यक्ष एक्लैले ल्याएको हो। यसबाट सर्वसम्मति हुन सक्छ भन्ने केही छैन। चुनावमा जाने भनेको प्रतिनिधिहरूको कुरा हो, रावलले दावी गर्दै भनेका छन्। भीम रावलले अहिलेसम्म आफ्नो अध्यक्षको उम्मेदवारी कायम राखेका छन् भने यस विषयमा ओलीसँग भेट वा कुराकानी भएको छ कि छैन भनेर सोद्धा उनले जवाब दिएका छन्। ओलीसँग मेरो भेट पनि भएको छैन। मैले उम्मेदवारी घोषणा गरेपछि सहमतिका लागि हामीबीच कुनै छलफल समेत भएको छैन। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियालाई टुङ्ग्याउन नचाहेको आरोप समेत लगाएका छन्। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई हिजो शुक्रबार सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। राजनीतिक आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचार गर्न र समस्यामा परेकाहरूको समस्या समाधान गर्न पनि उनले अध्यक्ष दाहाललाई चुनौती दिएका छन्। त्यस्तै एमाले अध्यक्ष ओलीले पार्टीको महाधिवेशन सकिने बित्तिकै दशौं हजार पूर्व लडाकुलाई पार्टीमा प्रवेश गराउने तयार रहेको पनि जानकारी दिएका छन्। उनले भने, हिजो सशस्त्र द्वन्द्वका घाउहरू पुस्नु छ हामीले। अहिलेसम्म पनि शान्ति प्रक्रिया टुङ्गिएको छैन। नेकपा माओवादी केन्द्र प्रचण्डजीको नेतृत्वमा थियो। अहिले पनि शान्ति प्रक्रिया किन टुङ्गो लगाउनुहुन्न कुन्नी? उहाँहरू टुङ्गो लगाउनुहुन्न? किन घाइतेहरूको बन्दोबस्त गर्नुहुन्न? जेलमा रहेका झुट्टा मुद्दाहरू किन खारेज गर्नुहुन्न? किन घाइतेको उपचार हुँदैन? किन बहिर्गमित लडाकुहरूको व्यवस्थापन हुँदैन? किन हुँदैन? अनि म मन परेका मान्छेलाई 10-10 हजार बाँडेर हिँड्ने, 10-10 हजार मन परेको मान्छेलाई बाँडेर यो समस्याको समाधान हुन्छ भन्दै उनले प्रश्न तेर्साएका छन्। घाइतेलाई उपचार गर्नुहोस्, समस्यामा परेकाको समस्या हेर्नुहोस्, हिजो घरबार विहीन भएका अङ्गभङ्ग भएकाहरूलाई रोजगारी दिनुहोस्। तपाई सरकारमा हुनुहुन्छ, हिजो सरकारले गर्न दिएन भनेर भाषण गर्दै हिँड्नुहुन्थ्यो, अनि आज म प्रधानमन्त्री नभए पनि यो सरकार मेरो हातको कठल पुतली हो, म नचाइदिन्छु, मै शक्तिशाली, मै पावरफुल भन्दै हिँड्नु भएको छ। किन पावर देखाउनुहुन्न? किन रोजगार दिनुहुन्न? पावर देखाउनुहोस्, समस्या समाधान गर्नुहोस्। लडाकुका म भन्न चाहन्छु, अब यो महाधिवेशन अन्त्य हुने बित्तिकै, महाधिवेशन सम्पन्न हुने बित्तिकै हामी पूर्व लडाकुहरूको व्यवस्थापन गर्नेछौँ। पूर्व लडाकुहरू नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। अध्यक्ष ओलीले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट उच्च स्तरको सहमति र लोकतान्त्रिक प्रक्रियाका साथ नेतृत्व चयन गर्ने बताएका छन्। महाधिवेशनको बन्द सत्रले नेकपा एमाले पार्टी मात्रै नभई 5 वर्षका लागि देशलाई नै बाटो देखाउने र हाँक्ने एकताबद्ध नेतृत्व निर्माण गर्ने उनको दाबी रहेको छ। अध्यक्ष ओलीले सानातिना अन्तर्विरोधहरूमा नअल्झिकन एकताबद्ध भएर देश निर्माणको अभियानमा लाग्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। दर्शकबिन, त्यसैगरी यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटीमा पदाधिकारीहरूको संख्या थपिएको छ। सौरा स्थित होटल जंगल क्राउनमा जारी पार्टीको केन्द्रीय कमिटी बैठकले 4 जना पदाधिकारी थप्ने पार्टी अध्यक्ष केपी शर्मा ओलीको प्रस्ताव सर्वसम्मतिबाट पारित गरेको हो। कमिटी बैठकले अध्यक्ष ओलीको प्रस्ताव पारित गर्दै 2 जना उपाध्यक्ष र 2 जना उपमहासचिव थपेको छ। एमाले नेता विष्णु रिजालले सामाजिक सञ्जाल फेसबुकमा केन्द्रीय पदाधिकारी र सदस्यको संख्या थप्ने प्रस्ताव बैठकले सर्वसम्मत पारित गरेको उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्, अध्यक्ष कमरेड केपी शर्मा ओलीले पार्टी एकतामा विशेष जोड दिँदै केन्द्रीय पदाधिकारी र सदस्यहरूको संख्या थप राख्नु भएको प्रस्ताव केन्द्रीय कमिटिको बैठकले सर्वसम्मत रूपमा पारित गरेको छ। उनले नेकपा एमालेको केन्द्रीय कमिटी 301 सदस्यीय हुने, पोलिटी ब्युरो 99 सदस्यीय, एक तिहाईको हुने, पदाधिकारीको संख्या 19 उल्लेख गरेका छन्। यसैगरी उपाध्यक्ष 7 जना, उपमहासचिव 3 जना रहने पनि उल्लेख गरिएको छ। ढिलो गरी सुरु भएको नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक सकिएको छ। साँझ 8 बजे बस्नुपर्ने बैठक ट्राफिक जामका कारण समयमै सहभागी नेताहरू सौरा स्थित विमानस्थल होटल बैठक स्थल होटल जंगल क्राउन पुग्दा नसक्दा ढिलो भएको हो। नेकपा माओवादी केन्द्र छाडेर एमालेमा आएका नेताहरूको व्यवस्थापन पार्टी अध्यक्ष केपी शर्मा ओलीका लागि चुनौती बनेको छ।